नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ मैले आज एउटा यस्तो सांस्कृतिक भिडियो प्रस्तुत गरेको छु कि गुरुङ संस्कार अनुसार, गुरुङ कल्चर अनुसार, गुरुङको पितृकार्य अर्घुममा पछि गुरुहरूद्वारा गाइने दोहोरीको रूपमा शेरका गीत, ताकि शेरकाको छुट्टै एउटा पितृकार्यको एउटा संस्कारको एउटा सांस्कृतिक महत्त्व रहेको छ। आदरणीय दर्शकवृन्द, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है। शेरकाको महत्त्व यहाँले बुझ्नुहुनेछ पक्कै पनि पुरै झलक।
सुन्नु होला आदरणीय दर्शकवृन्द, शेर्कामा यो उहाँहरूको यो पुरोहितको यो भाषामा शेरका वाचन हुँदैछ। यहाँले हेरिरहनु भएको छ, हेर्नु भने श्रवण गरिदिनु होला। यो पनि यसको महत्त्व, यसको औचित्य, यसको अर्थ छ जसलाई शेरका भनेर भनिन्छ यसको भाषा। गुरुङहरू यो 3 राति अर्घुम हुन्छ। 3 राति अर्घुममा जुन दिन पहिलो दिन अर्घुम थालिन्छ, यो विशेष गरी 29 गते अर्घुम थालियो र 30 गते, हिजो 30 गते रित्याउने अस्ति ल्याउने कार्यक्रम जुन यसरी अर्घुमको आज तेस्रो दिन अर्घुम सेलाउने दिनमा यसरी पछि गुरुहरूद्वारा यसरी शेरका यहाँ सुरुवात भएको छ। यो हिजोबाट नै सुरुवात स्थापना भएको थियो। आज चाहिँ अर्घुम पनि सेलाउने र यो अब यसको समापन हुन्छ। भरे समापन भइसकेपछि अर्घुमलाई सेलाउने भन्ने कार्यक्रम पनि हुन्छ आजको दिन। त्यसपछि विभिन्न के गर्ने, त्यसपछि अर्घुम फुकाउने विविध कार्यक्रमहरू हुन्छ है। त्यस पछाडि आदरण त्यसपछि अब के गर्ने भन्ने एउटा कार्यक्रम हुन्छ। आदरणीय दर्शकवृन्द, यहाँले हेरिरहनु होला। यहाँले पक्कै पनि यसको अर्थ र महत्त्व बुझ्नुभएको छ भने यहाँले चाहिँ रोचकता किसिमले सुन्नुहुन्छ, किनभने नेपाल विविध संस्कृतिको धनी देश हो। यसको कुनै पनि कर्मकाण्डको, कुनै पनि संस्कारको, यो शेर्काको नि अर्थ र महत्त्व छ। पक्कै पनि यहाँले बुझ्नु, विद्वत वर्गजीहरूले बुझ्नु भएको छ होला। बुझ्नु भएको छैन भने यसको अर्थ र महत्त्व यहाँले राम्रोसँग बुझ्नुभएको छैन। विद्वत वर्गहरूले चाहिँ कमेन्ट बक्समा कमेन्टमा पनि राखिदिनु होला है। चाहिँ आदरणीय गाइजहरू, कमेन्ट बक्समा राखिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ है अगाडि बढ्न। यो हाम्रो अस्तित्व, यो हाम्रो संस्कृतिलाई पहिचान र संरक्षण गर्नको लागि के गर्नुपर्दछ भन्ने बारेमा पक्कै पनि सहजता हुन्थ्यो यो, किनभने कला संस्कृतिको माया सबैलाई लाग्छ। यसको महत्त्व, यसको औचित्यको बारेमा पनि विद्वत वर्गजीहरूबाट आफ्नो कमेन्ट बक्समा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु है। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँहरू देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो गुरुङहरूको अर्घुम 3 राति अर्घुमको कार्यक्रम चलिरहेको छ, निरन्तर चलि। आज तेस्रो दिन, आज अर्घुम सेलाउने दिन। अहिले सुबह बिहानै लगभग 6 बजे 6:30 बजेको टाइमतिर यो शेरका फेरि पुनः सुरु हुँदैछ। आज शेर्काको फेरि समापन हुन्छ। कहाँबाट सुरु गर्ने, कहाँसम्म बिसाउने भन्ने कुरो उहाँहरूको वेद आफ्नो पाठ गर्दै यसरी अगाडि बढ्ने कार्यक्रम हुन्छ।
ल सुन्नु है त आदरणीय दर्शकबिन, सुन्नुहोला, कमेन्ट बक्समा आफ्नो राय पनि पेश गरिदिनु होला है। विद्वत वर्गज्यूले यसको नयाँ पिँढीहरूलाई यसको महत्त्व अर्थ पनि थाहा नहुन सक्छ। भलै म प्रस्तोताको नाताले मलाई पनि पूर्ण थाहा होइन, म पनि विज्ञ व्यक्ति होइन, किनभने वेद पाठको महत्त्व मैले बुझेको, पूर्ण बुझेको व्यक्ति पनि होइन म। तैपनि यहाँहरूमा आदरणीय अग्रज पुरोहित वर्गजीहरू, विद्वत वर्गहरूको माझमा मैले राखेको छु। यहाँहरूले चाहिँ पक्कै पनि आफ्नो कमेन्ट बक्समा कमेन्ट गरेर राखिदिनु होला है, राय सल्लाह र सुझाव। आदरणीय दर्शकबिन सुन्नुहोला है, निरन्तर सुन्नुहोला है त आदरणीय दर्शकबिन, सुन्नुहोला है के भन्दैछ। भाषा हुन्छ, भाषामा यो चाहिँ यसलाई शेरका भनेर भनिन्छ। आदरणीय दर्शकबिन, यहाँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। पक्कै पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, पुनः पुनः म दोहोऱ्याइ तेह्रै आग्रह गरिरहेको छु यहाँलाई, विद्वत वर्गजीहरू हाम्रो यो अर्गुनको महत्त्व, यसको औचित्यको बारेमा यहाँहरूले आफ्नो कमेन्ट बक्समा मेन्सन गरिदिनु होला है, राय र सल्लाह सुझाव अनुसार यहाँहरूले बुझ्नु भएको छ भने म यहाँहरू माझमा क्षमा प्रार्थी छु। म फेरि विद्वत, म बुझेको कुरा विद्वत वर्गभित्र म पर्दिनँ। यो कर्मकाण्ड र वेद पाठको पक्कै पनि यहाँहरू चाहिँ विद्वत वर्गहरू हुनुहुन्छ भने यहाँले चाहिँ पक्कै पनि यहाँ खोज अनुसन्धानमा लाग्नुभएका व्यक्तित्वहरू, केब्रीपछिहरूको वेदको बारेमा समय अनुकूल होइन कसरी अगाडि बढाउने भन्ने बारेमा खोजमूलक कार्यमा लाग्नुभएका विद्वत वर्गज्यूहरूलाई म हार्दिकतापूर्वक विनम्रतापूर्वक म अनुरोध गर्दछु। पक्कै पनि यहाँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ देश विदेशबाट। ल है त, यो भाषाको महत्त्व यहाँले बुझ्नु भएको छ होला। म क्षमा प्रार्थी छु, बिचबिचमा मैले केही परिचयात्मक जस्तो अन्तर्क्रिया प्रस्तुति दिएको छु, त्यसमा अवरोध भएमा म क्षमा प्रार्थी छु है। ल यहाँहरू माझ पुगेको छ भने पक्कै पनि विद्वत वर्गजीहरूले एउटा कमेन्ट बक्समा मेन्सन गरिदिनु होला है। पक्कै पनि यहाँहरूको माझमा पुगेको छ, यहाँहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। देश विदेश कहाँ कहाँ टाढा टाढाबाट हेरिरहनु भएको छ, यहाँहरूलाई म हार्दिकतापूर्वक विनम्रतापूर्वक, मैले पूर्ण पाठहरू राख्न सकिरहेको छैन, भिडियो धेरै लामो हुने हुँदाखेरि मैले छोटकरीमा राखेको छु है त। ल केही भागहरू राखेको छु। यसको सुरुवाती र क्रम कहाँसम्म जान्छ र कहाँसम्म पुर्याउँछ, कहाँबाट उठाउने होइन, कहाँ गएर अन्त्य गर्ने भन्ने बारेमा पक्कै पनि यहाँहरू विद्वत वर्गजीहरूलाई ज्ञान पक्कै हुनुपर्दछ। आदरणीय दर्शकबिन, मैले ल पुनः भने मैले यसलाई शेरका भने शेरकाको महत्त्व, यसको अर्थ, यो किन गरिन्छ र के का लागि गरिन्छ र कसरी यो कर्मकाण्डसँग यसको कसरी सम्बन्धित छ, यसको कसरी रिलेटेड छ भन्ने कुराहरू यहाँले कतिपय दर्शकजीहरूले बुझ्नुभएको छ होला। बुझ्नुभएको छ भने पक्कै पनि यहाँहरूले मेन्सन गरेर कमेन्ट बक्समा मेन्सन गरेर राखिदिनु होला। यो भाषाको अर्थ पनि यहाँहरूले चाहिँ बुझ्नुभएको छ, कतिपयले बुझ्नुभएको छैन भने कमेन्ट बक्समा राखिदिनु होला कुनै यसको औचित्य र अर्थको बारेमा। यहाँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, पक्कै पनि यहाँले अर्थ र यसको महत्त्व र यसको औचित्य र किन र कसरी र यो केसँग सम्बन्धित छ भन्ने कुरामा यहाँहरूले चाहिँ पक्कै पनि मेन्सन गर्नुहुनेछ।
ल यहाँले बुझ्नुभएको छ भने पक्कै नै कमेन्ट बक्समा राखिदिनु। जसले हाम्रो कला संस्कृति, हाम्रो परम्पराको उजागर हुने, संरक्षण हुनको एउटा पक्कै पनि टेवा पुग्नेछ, योगदान पुग्नेछ भन्नेमा दुई मत नहोला। पक्कै पनि दुई मत नहोला। यहाँहरूको कमेन्ट, सल्लाह सुझावले पक्कै पनि हाम्रो यो संस्कारहरूलाई कसरी परिमार्जन गरेर कसरी उजागर भावी पिँढीसम्म पुर्याउने भन्ने बारेमा पक्कै पनि टेवा पुग्नेछ, पक्कै पनि बल पुग्नेछ। किनभने संस्कृति भनेको यस्तो महत्त्व छ कि हाम्रो पहिचान हो, यो हाम्रो पहिचानसँग जोडिएको छ, हाम्रो कर्मकाण्डसँग जोडिएको छ, जन्मदेखि मृत्युसम्मको कर्मकाण्डसँग जोडिएको छ। यी कर्मकाण्डहरूलाई कसरी अगाडि बढाउने र भावी पिँढीहरूले पनि यसको अर्थ कसरी बुझाउने भन्ने कुरा हाम्रो पक्कै पनि अहिलेको पिँढीहरूको पक्कै पनि दायित्व छ भन्दाखेरि दुई मत नहोला। आदरणीय दर्शकवृन्द हेर्दै हुनुहुन्छ, ल पक्कै पनि ल च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै सांस्कृतिक भिडियोहरू यहाँहरूको माझमा पुगुन् र यहाँहरूको राय सल्लाह सुझाव दिने यहाँलाई पनि अवसर मिलोस्, ताकि त्यो अवसरले हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो शानलाई अगाडि बढाउनको लागि पक्कै पनि टेवा पुगोस्। टेवा पुग्ने नै छ अवश्य नै। यहाँहरूको अमूल्य सुझाव र सल्लाह सुझावले पक्कै पनि हाम्रो संस्कृतिको संरक्षण, ताकि यो संस्कृति ओइलाएर नजाओस्, यो चाहिँ मरेर नजाओस्, ताकि बिलाएर लोप भएर नजाओस्, हैन। यसको महत्त्व र अर्थ नयाँ पिँढीहरूले, विद्वत वर्गहरूले अनुसन्धानको एउटा इतिहासको एउटा स्रोतको रूपमा रहोस् भनेर म आग्रह गर्न चाहन्छु। पक्कै पनि हुनेछ, विद्वत वर्गहरूको परम कर्तव्य हुनेछ। जसलाई शेरका भनेर भनिन्छ। ल सुन्नुभएको छ, कतिपय विद्वत वर्गजीहरूले ध्यानपूर्वक स्किप नगरिकन सुन्नुभएको छ भने यसको अर्थ र महत्त्व बुझ्नु भएको छ।
यसरी गुरुङहरूको पितृकार्यमा तीन राते अर्घुममा यसरी पछि गुरुहरू दुई समूहमा विभाजित भएर शेर्कालाई कहाँबाट उठाउने, कहाँ गएर टुङ्ग्याउने भन्ने यसको नियम हुन्छ भने यो सांस्कृतिक महत्त्व छ। शेर्काले कर्मकाण्डमा एउटा महत्त्व राख्दछ। आदरणीय दर्शक, आदरणीय संस्कृति प्रेमी दर्शकजीहरू, च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला है।